हेलो गाइज, आज हामी खरिदार 2083 को इक्जामको लागि लक्षित गरेर सेकेन्ड पेपरको हामी मोडेल क्वेसनको सोलुसन हेर्नेछौँ। यो हाम्रो फर्स्ट मोडेल सेट हो, मोडेल सेट 1, र यसको सोलुसन आज हामी हेर्नेछौँ। यसमा तपाईहरु खरिदारको तीनटै जुन सेकेन्ड पेपर हुन्छ त्यसमा तीनवटा खण्ड हुन्छ। खण्ड 1 मा हुन्छ कार्यालय व्यवस्थापन, खण्ड बी मा हुन्छ हाम्रो संविधान सम्बन्धी र खण्ड सी मा हुन्छ हाम्रो सामान्य गणित। यो तीनटै हामी हेर्नेछौँ। सो लागौँ भिडियोतर्फ। र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, किनभने अबदेखि हामी खरिदारको सेकेन्ड पेपरको सिरिज स्टार्ट गर्नेछौँ। सेकेन्ड र थर्ड पेपर, जसमा खरिदारको सेकेन्ड पेपर र थर्ड पेपरको 10-10 वटा सेट हामी सोल्भ गर्नेछौँ र यसबाट नै तपाईहरुको 99% क्वेसनहरू आउनेछ। सो ढुक्क भएर यो पढ्नुहोला र भिडियोलाई अन्तसम्म हेरेर लाइक सब्स्क्राइब गर्नुहोला। फर्स्टमा क्वेसन हेरौँ हाम्रो सेटको। फर्स्ट क्वेसन रहेको छ, व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ, पुष्टि गर्नुहोस्। यो हाम्रो फर्स्ट क्वेसन रहेको छ। यस्तै हाम्रो 16वटा जम्मा क्वेसन रहेको छ। क्वेसन पहिला तपाईहरु हेर्नुहोस्। यो 5 6 नम्बर, 7 8 9 10 11 12 13 14 15 16, 16वटा क्वेसन रहेको छ। अब यसको सोलुसनतर्फ जाउँ। फर्स्टमा हाम्रो क्वेसन छ, व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ, पुष्टि गर्नुहोस्। यो हाम्रो 5 मार्क्सको क्वेसन हो। अब यसलाई क्वेसन सोल्भ गर्दाखेरि फर्स्टमा हामीले यसको व्यवस्थित सञ्चारको अलिकति एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। सो हेरौँ, व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। अब विषय प्रवेश हेरौँ। दुई वा सोभन्दा बढी व्यक्तिहरूबीच सूचना, जानकारी, समझदारी आदान प्रदान गर्ने माध्यमलाई सञ्चार भनिन्छ। सञ्चार के भनिन्छ भन्दाखेरि दुई वा सोभन्दा बढी व्यक्तिहरूबीच सूचना, जानकारी, समझदारी आदान प्रदान गर्ने माध्यमलाई सञ्चार भनिन्छ। व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ, जसलाई निम्न तर्कबाट पुष्टि गर्न सकिन्छ। अब तर्कहरू हेरौँ। फर्स्टमा छ, कार्यालय कार्यविधिमा सञ्चारको भूमिका भनेको मानव शरीरको रक्त सञ्चार जस्तै हो। अब कार्यालय कार्यविधिमा सञ्चारको भूमिका कस्तो हुन्छ भन्दाखेरि जस्तै मानव शरीरमा रक्त सञ्चार हुन्छ, जसले ब्लड सर्कुलेसन पुरै बडीलाई फिट राख्छ, बडीलाई सर्कुलेट गर्छ, त्यस्तै सञ्चार पनि पुरै कार्यविधिलाई फिट राख्छ। त्यस्तै अर्को छ, कार्यालयमा भेटवार्ता, बैठक, गोष्ठी, सभा, सम्मेलन, चिठी पत्र, अन्तर्क्रिया, राय प्रतिक्रियालाई सूचना मैत्री बनाउन सहयोग गर्दछ। अब यो भेटवार्ताहरू हुँदाखेरि सूचना मैत्री अब आदान प्रदान गर्न सजिलो बनाउनका लागि हेल्प गर्छ। त्यस्तै छ, कार्यालय कार्यविधिमा आउन सक्ने अस्पष्टता, भ्रम, दुविधा तथा शङ्का निवारण गरी अनिर्णयको स्थितिबाट जोगाउँछ। त्यस्तै छ अर्को, सञ्चार माध्यमको प्रक्रियागत ढिलासुस्ती तथा अवरोधहरू हटाउन योगदान गर्दछ। अर्को रहेको छ, कार्य सम्पादनसँग सम्बन्धित नीति, योजना तथा कार्यक्रम तर्जुमा यसले सहयोग गर्दछ। अब कार्य सम्पादनसँग सम्बन्धित जस्तै नीतिहरू निर्माण गर्नु पर्यो, योजना निर्माण गर्नु पर्यो, कार्यक्रमहरू तर्जुमा गर्नु पर्यो भने त्यसमा सहयोग गर्छ। त्यस्तै निकायगत तथा शाखागत समन्वय, सहकार्य तथा साझेदारीमा योगदान पुर्याउँछ। अब निकायगत र शाखागत समन्वयहरूमा पनि साझेदारीमा सहयोग पुर्याउँछ। त्यस्तै अन्त्यमा यति लेख्दाखेरि अब लास्टमा हामीलाई अन्त्यमा लेखेर सही सञ्चार समष्टिमा सम्बन्धी व्यक्ति वा पक्षहरूबीच प्रवाह आदान प्रदान हुने सूचना हो, जसले निर्णय प्रक्रियामा मद्दत गर्दछ। यति लेखेमा हामीले 5 मार्क्स आउँछ। अब अर्को क्वेसनहरू, कार्यालय कार्यविधिमा तोक आदेशको महत्त्व उल्लेख गर्दै तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। अब तोक आदेश भन्दाखेरि के हो? अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीले दर्ता गरेको निवेदनको सम्बन्धमा आफू मातहतका कर्मचारीलाई लेखेर दिने आदेश तोक आदेश हो। अब अधिकार प्राप्त, जसले अधिकार प्राप्त गरिसकेको छ त्यस्तो अधिकारीबाट सेवाग्राहीले जुन दर्ता गरेको निवेदनको सम्बन्धमा आफू मातहतको कर्मचारीलाई लेखेर दिने आदेश हुन्छ त्यसले तोक आदेश भनिन्छ। अब यो आफू मातहतको कर्मचारीलाई निर्देशन गर्ने, जुन यो आफू मातहतको कर्मचारीलाई कुनै कार्य गर्न वा नगर्न दिने ठाडो आदेश हो। जुन आफ्नो मातहतको कर्मचारी हुन्छ त्यसलाई कुनै कार्य गर्न वा नगर्न दिने आदेश हुन्छ। तोक आदेशका आधारमा मझतहका कर्मचारीले कार्य फस्यौट गर्दछन्। कार्यालय कार्यविधिमा तोक आदेशको महत्त्व मातहतको कर्मचारीलाई निर्देशन गर्ने, कार्यलाई वैधानिक बनाउने, सङ्गठनमा विवाद द्वन्द्व कम गर्न। त्यस्तै तोक आदेश दिँदा ध्यान दिनुपर्ने विषयहरू। तोक आदेश दिन लागि कर्मचारी उक्त कार्य गर्न सक्षम छ छैन ख्याल गर्ने, जारी गरिएको आदेश उक्त कर्मचारीको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन ख्याल गर्ने, कर्मचारीको कार्यचापको आधारमा तोक आदेश जारी गर्ने, आदेश स्पष्ट बुझ्ने गरिदिने, कामको प्रकृति हेरी समय तोकेर आदेश दिने। यो सब थोक हामीलाई पहिला हेर्नुपर्ने हुन्छ। यसरी लेखेर त्यसपछि हामीलाई अलिकति एक्सप्लेन गर्नुपर्ने हुन्छ। तोक आदेशले मातहतका कर्मचारीलाई के गर्ने के नगर्ने सम्बन्धमा स्पष्टता प्रदान गर्छ। उल्लेखित विषयलाई मध्यनजर राख्दै तोक आदेश जारी गरेमा कार्यालय कार्यविधिमा प्रभावकारिता आउने देखिन्छ। त्यस्तै 3 नम्बरको हेरौँ, प्रतिवेदन लेखन, रिपोर्ट राइटिङका अवयवहरू, कम्पोनेन्ट्सहरू उल्लेख गर्नुहोस्। अब त्यहाँ हाम्रो क्वेसनमा इङ्ग्लिस पनि हुनसक्छ, नहुन पनि सक्छ, त्यो पनि बुझिराखौँ। रिपोर्ट राइटिङको कम्पोनेन्ट्सहरू, अब रिपोर्ट राइटिङको कम्पोनेन्ट्सहरू हेर्दाखेरि प्रतिवेदन पहिला लेखन के हो? कुनै पनि कार्य विषय, समस्या, घटनाको सत्यपरक खोज र जानकारी प्रस्तुत गर्ने मार्गचित्र तयार गर्ने कार्य प्रतिवेदन हो, प्रतिवेदन लेखन हो। अब कुनै पनि घटना भयो त्यसको बारेमा पुरै जानकारी लेख्नु नै एउटा प्रतिवेदन लेख्नु हो। अब फर्स्टमा हामीलाई प्रतिवेदनका भाग, खण्डहरू, अवयवहरू हेर्नु। फर्स्टमा अग्रभाग हुन्छ। अग्रभागमा हुन्छ आवरण पेज हुन्छ, प्राकथन हुन्छ, त्यसपछि विषय सूची हुन्छ, शीर्षक पृष्ठ हुन्छ, तालिका सूची हुन्छ, चार्ट चित्र सूची हुन्छ, शब्दावली हुन्छ। यो तपाईहरू पनि लेख्नु होला, कपी लिएर बस्नु होला, कपीमा लेख्नु होला सब थोक, किनभने यति याद रहँदैन। यसरी एकचोटि लेखिसकेपछि तपाईहरू पनि याद हुन्छ। त्यस्तै मध्य भागमा हुन्छ परिचय, विषय प्रवेश, पृष्ठभूमि। परिचयहरूमा हुन्छ समस्या, उद्देश्य, अध्ययन विधि, अपेक्षित उपलब्धि र त्यस्तै सीमा हुन्छ। अर्को हुन्छ साहित्यिक पुनरावलोकन, तथ्याङ्क विश्लेषण, विधि, नतिजा, निष्कर्ष तथा सुझाव। फर्स्टमा हाम्रो यहाँ नतिजा भएपछि निष्कर्ष र सुझाव दिनु नै पर्ने हुन्छ। निष्कर्ष र सुझाव भनेको तपाईलाई आफू के लागेको, तपाईको निष्कर्ष के हो त्यो लेख्नु पर्ने हुन्छ। त्यस्तै अर्को हेरौँ गमा अन्तिम पृष्ठभाग। यसमा हुन्छ हाम्रो अनुसूचीहरू, सन्दर्भ सामग्रीहरू। अब जस्तै प्रतिवेदन लेख्यो भने त्यसमा के के सामग्रीहरू छ त्यो पनि लेख्नुपर्ने हुन्छ। र यसरी लास्टमा असल प्रतिवेदनमा अग्र, मध्य र पृष्ठभागको तार्किक संयोजन गरिएको हुन्छ। लेख्दाखेरि हाम्रो 5 मार्क्स यसमा पनि आउँछ। त्यस्तै अब 4 नम्बरको क्वेसन हेरौँ। बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् लेख्नुहोस्। अब बैठक व्यवस्थापन भनेको बैठकको योजना तय, बैठकको तयारी, बैठक सञ्चालनदेखि बैठकको माइन्युट लेखन तथा निर्णय कार्यान्वयनसम्मको समग्र प्रक्रियाको व्यवस्थापन बैठक व्यवस्थापन हो। अब बैठक बस्दाखेरि त्यसमा योजना बनाइन्छ, बैठकको तयारी गरिन्छ, सञ्चालनको माइन्युट लेखन गरिन्छ, कार्यान्वयनहरू गरिन्छ, त्यसमा निर्णयहरू सब एउटा सबको व्यवस्थापन नै बैठक व्यवस्थापन हो। बैठकको तयारीदेखि अन्त्यसम्म गर्नुपर्ने सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन नै बैठक व्यवस्थापन हो। बैठक मर्यादित र योजनाबद्ध बनाउन, सञ्चालन गर्न, सहभागीहरूले पालेपालो आफ्ना धारणा राख्न, सिलसिलाबद्ध, स्पष्ट र विषय केन्द्रित भएर छलफलमा भाग लिन बैठक व्यवस्थापन आवश्यक पर्दछ। त्यस्तै बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू। बैठक राख्नुभन्दा अगाडि के के गर्नुपर्छ? बैठकको आवश्यकता, एजेन्डा, कसको सहभागिता लगायतका विषयमा स्पष्ट गर्ने। पहिला को को आउँछ, के को बारेमा बैठक हो, सब थोक पहिला बुझ्नुपर्ने हुन्छ। एजेन्डा भनेको छलफलका विषयहरू र कार्यसूचीहरू तयार गरिन्छ। एजेन्डा स्लाइडमा प्रस्तुत गर्ने भएमा स्लाइड तयारी र पूर्व सूचना दिने, अध्यक्षता गर्ने र सहभागीहरू बैठक सञ्चालन गर्ने मिति, समय र स्थान नोट तयार गर्ने, निर्णय लेख्ने व्यक्तिको छनौट गर्ने। त्यस्तै बैठकको दौरान के के गर्नुपर्ने हुन्छ, अध्यक्षता ग्रहण र बैठक सञ्चालक पहिचान गर्ने र कार्यान्वयन गर्ने, क्रमअनुसारको एजेन्डा प्रस्तुत वा एकैपटक सबै एजेन्डा प्रस्तुत गर्ने, छलफल एजेन्डाहरू स्लाइडमा प्रस्तुतिकरण गर्ने, निरन्तर नोट तयार गर्ने। अब के के कसले के के भन्दैछ सब थोक निरन्तर नोट तयार हुनु पर्यो। तत्काल वा पछि निर्णय तयार गरी प्रमाणित गर्ने, तत्काल र पछि बैठकपछि पनि निर्णय तयार गरी प्रमाणित गर्नुपर्ने हुन्छ। त्यस्तै बैठक पश्चात के गर्नुपर्ने हुन्छ, माइन्युट प्रमाणीकरण गर्नुपर्ने हुन्छ। जुन हामी लेखेको हुन्छौँ बैठकको बेला त्यो माइन्युटलाई प्रमाण गर्नुपर्ने हुन्छ, प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यस्तै विवरण सामाजिकीकरण र कार्यान्वयन गर्ने, बैठक र माइन्युटको फ्लोअप गर्ने। अत बैठक व्यवस्थापन चक्र एवं बैठकमा ध्यान दिनुपर्ने विषयमा बैठक अगाडि बैठकको समस्या र बैठक पश्चात गरिने कार्यहरू पर्दछन्। उल्लेखित विषयलाई ध्यान दिएमा बैठकले सार्थकता पाउने देखिन्छ। अब त्यस्तै हेरौँ 5 नम्बरमा, कुनै कार्यालयको प्रशासन शाखाका खरिदारलाई 3 महिनाको लागि योजना शाखामा खटाउने बेहोरा सहितको पूर्ण टिप्पणीको ढाँचा प्रस्तुत गर्नुहोस्। अब कुनै कार्यालयको प्रशासन शाखामा भएको खरिदारलाई यदि 3 महिनाको लागि योजना शाखामा खटाउनु पर्यो भने त्यसको लागि पूर्ण टिप्पणी ढाँचा प्रस्तुत गर्न भन्दैछ। त्यसको लागि फर्स्टमा हेरौँ, हामीलाई एउटा चिठी जस्तो लेख्नुपर्ने हुन्छ। नेपाल सरकार जुन हामी यहाँ सेन्टरमा लेख्छौँ, अनि त्यसपछि यहाँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र काठमाडौँ, यो हामीलाई त्यहाँको प्लेसको ठाउँको नाम हो। अब यसको बारेमा टिप्पणी र आदेश। अब विषय लेख्नु पर्दाखेरि शाखामा कर्मचारी खटाउने सम्बन्धमा, त्यसपछि हामीलाई सम्बोधन गर्नुपर्ने हुन्छ श्रीमान लेखेर। यस कार्यालयमा रहेका प्रशासन शाखा अध्ययन अनुसन्धान शाखा र योजना शाखामध्ये योजना शाखामा बजेट तथा कार्यक्रम तर्जुमा लगायतका कार्यहरू अगाडि बढाउनु पर्ने आवश्यकता अवस्थामा हाल एकजना शाखा अधिकृत मात्र कार्यरत रहेको र दरबन्दी अनुसार नासु एकजना र खरिदार एकजनाको पद रिक्त रहेको अवस्था छ। साथै प्रशासन शाखामा दुईजना खरिदार कार्यरत रहेकोमा कार्यचाप भने कमै देखिन्छ। निजामती सेवा ऐन, सुशासन ऐन लगायतका प्रचलित कानुनमा समेत कार्यालय प्रमुखले आफू मातहतमा का कर्मचारीलाई कार्य विवरण दिने तथा काममा खटाउन सक्ने प्रावधान रहेको छ। अत बजेट तर्जुमा लगायतका कार्य गर्न प्रशासन शाखामा कार्यरत खरिदार श्री सबिना काफ्लेलाई यहाँ जुन पनि नाम दिन पाइन्छ, बढीमा 3 महिनाको लागि योजना शाखामा खटाउन उपयुक्तदेखि निर्णय अर्थ पेश गर्दछु। यति लेखेर हामीलाई फेरि त्यहाँको हस्ताक्षरहरू लिनुपर्ने हुन्छ। सो हस्ताक्षरहरूमा फर्स्टमा सागर प्रदान गर्नुपर्ने हुन्छ हामीलाई। यहाँ जुन सागर प्रधान छ यो नाम हो। यहाँ हामीलाई हस्ताक्षर लिनुपर्ने हुन्छ, जुन यहाँको सुब्बा हो त्यसको हस्ताक्षर, यो सागर प्रधान भनेको एउटा नाम भयो, तपाईँहरू जुन पनि लेख्न सक्नुहुन्छ। त्यसपछि श्रीमान, माथि उल्लेखित व्यवहार मनासिबदेखि स्वीकृतिको लागि पेश गर्दछु। अब हस्ताक्षर यो प्रशिक्षक शाखा अधिकृतको यहाँ हस्ताक्षर चाहियो। त्यसपछि 3 महिनाको शाखा परिवर्तन गरी काम लगाउने गरी स्वीकृति, अब यो जुन प्राचार्य हुन्छ त्यसको हस्ताक्षर चाहियो। और हेरौँ 6 नम्बरको क्वेसन, फाइलिङका प्रकारहरू उल्लेख गर्दै कार्यालय कार्यविधिमा फाइलिङको महत्त्वबारे प्रकाश पार्नुहोस्। अब फाइलिङ भनेको के हो? डकुमेन्टेसन हुन्छ फाइलिङ भनेको। कार्यालयमा प्राप्त हुने आएको वा कार्यालयबाट उठान भई अन्य कार्यालयमा चलानी भई भएका विभिन्न कागजपत्रहरू, प्रलेखहरू, डकुमेन्ट्स जसलाई भन्छौँ, भविष्यमा आवश्यक पर्दा सजिलै तुरन्त प्राप्त गर्न क्रमबद्ध एवं सुरक्षित रूपले राख्ने प्रक्रिया फाइलिङ हो। र यो यसमा तपाईँले बुझ्नुपर्ने भनेको चलानी हुन्छ। चलानी भनेको यहाँबाट अर्को ठाउँमा गएकोलाई चलानी नम्बर भनिन्छ, त्यो नम्बर हामीलाई लेख्नुपर्ने हुन्छ, त्यस अनुसार हामीलाई फाइलिङ गर्नुपर्ने हुन्छ। फाइलिङ प्रणालीका प्रकारहरू: पुरानो प्रणाली, पोके फाइलिङ, तार फाइलिङ, खोपे फाइलिङ, कार्डबोर्ड फाइलिङ। यो पुरानो प्रणालीको फाइलिङहरू हो।
आधुनिक प्रणालीमा ठाडो फाइलिङ, समतल फाइलिङ, कम्प्युटर फाइलिङ पर्दछन्, जसमा मोस्ट कमन अहिले कम्प्युटर फाइलिङ हो, जुन कि आधुनिक पनि हो। त्यस्तै छ फाइलिङका प्रमुख उद्देश्यहरू। फाइलिङको व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्ने। फाइलिङ गर्दाखेरि व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्ने। चाहिएको बेला सहज किसिमले प्राप्त हुन सक्ने गरी मिलाएर राख्ने। महत्त्वका आधारमा संरक्षण गर्नुपर्ने र थानको लगाउनु पर्ने अवधि निर्धारण गर्ने। फाइलिङ संरक्षणको दायित्व सम्पन्न गरी हस्तान्तरण गर्ने। त्यस्तै अनुसन्धान सहयोग पुर्याउन, अनुसन्धानमा सहयोग पुर्याउने। अब अर्को हेरौँ, भावी योजना तथा कार्यक्रम तर्जुमाका लागि आधार तयार गर्ने, काममा छरितोपन ल्याउने, भविष्यमा प्रमाण पेश गर्ने, सूचना दिन लिन, कार्यकक्ष आकर्षक बनाउन, कार्यालय व्यवस्थापन गर्न। यतिमा हामीलाई फाइलिङका प्रमुख उद्देश्यहरू हो। अब यसको लास्टमा हामीले यसरी लेखेर त्यसको निष्कर्ष दिनुपर्ने हुन्छ। फाइलिङले कार्यालय तथा कार्यालय कार्यविधिलाई सरल, सहज र प्रभावकारी बनाउँछ। कार्यालयमा भएका विभिन्न प्रकारका अभिलेखहरूलाई व्यवस्थित तौरले मिलाएर राख्ने प्रक्रिया फाइलिङ हो, जसबाट भविष्यमा आवश्यक कागजात खोजेको समयमा तुरुन्त र सजिलै भेटाउन सकिन्छ। अब अर्को हेरौँ, सार्वजनिक सेवा प्रवाहमा नागरिकको कर्तव्य र दायित्व के के हुन सक्छन् लेख्नुहोस्। सार्वजनिक सेवा प्रवाह भनेको राज्य वा सरकारले शासन सञ्चालन गर्ने क्रममा आम नागरिकको लागि उपलब्ध गराउने सेवा सुविधालाई सरल, सहज एवं छिटो जनता सामु पुर्याउने प्रक्रिया सार्वजनिक सेवा हो, सेवा प्रवाह हो। अब फर्स्टमा हेरौँ, सार्वजनिक सेवा प्रवाहमा नागरिकको कर्तव्य र दायित्व। नागरिकको के कर्तव्य र दायित्व हो भने नेपालको संविधान धारा 48 मा उल्लेख भएको अनुसार प्रत्येक नागरिकका कर्तव्यहरू तोकिएको छ, जसमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राष्ट्रले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु लगायत पर्दछन्। यसका साथै सार्वजनिक सेवा प्रवाहमा नागरिकको कर्तव्य र दायित्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राज्यले प्रदान गर्ने सेवामा सकारात्मक दृष्टिकोण राख्ने, त्यस्तै राज्यबाट नियमित रूपमा सेवा प्रवाह भए नभएको विषयमा चनाखो रहने, सेवा प्रवाहका कार्यप्रति सक्रिय सहभागिता जनाई नागरिक वडापत्रप्रति चासो राख्ने, सेवा प्रदायकको कमजोरीप्रति उजुरी गर्ने, त्यस्तै ऐन नियमका प्रावधानहरू पालन गर्ने, सेवा प्रवाहमा पृष्ठपोषण फिडब्याक दिने, फिडब्याक भनेको अब कस्तो राम्रो नराम्रो के भयो भनेर फिडब्याक दिने, कानुनको शासनको सम्मान गर्ने, आफ्ना अधिकारप्रति सचेत रहँदै कर्तव्य भुल्नु नहुने, स्रोत साधनको संरक्षणमा सहयोग गर्ने। त्यस्तै छ अब यसको निष्कर्ष। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक तथा सेवाग्राही दुवैले आफ्नो दायित्वको पालना गर्नु आजको आवश्यकता हो। यति लेख्दाखेरि पुग्छ। अब 8 नम्बरमा हेरौँ, नेपालको संविधान बमोजिम राज्यको आर्थिक उद्देश्य उल्लेख गर्नुहोस्। राज्यको आर्थिक उद्देश्य भन्दाखेरि नेपालको संविधानको धारा 50(3 मा राज्यको आर्थिक उद्देश्यबारे उल्लेख छ। जसअनुसार सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकासमा जोड दिने। अब उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गरी तीव्र आर्थिक वृद्धि हासिल गर्ने, दिगो आर्थिक विकास गर्ने, प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गर्ने, आर्थिक असमानताको अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय आत्मनिर्भर स्वतन्त्र तथा उन्नतशील बनाउने, समाजवाद उन्मुख स्वतन्त्र समृद्ध अर्थतन्त्रको विकास गर्ने। अब यसको निष्कर्ष हेरौँ। उल्लेखित आर्थिक उद्देश्यको प्रभावकारी कार्यान्वयनले आर्थिक समृद्धि हासिल हुने देखिन्छ। अब 9 नम्बरको हेरौँ। यो 9 नम्बर हो, 9 नम्बर हो। निर्वाचन आयोगको परिचय दिँदै निर्वाचन आयोगको काम, कर्तव्य, अधिकारबारे उल्लेख गर्नुहोस्। निर्वाचन आयोग भन्दाखेरि नेपाल अन्तरिम शासन विधान 2007 ले पहिलो पटक निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरेको थियो। नेपालको संविधान 2019 को पहिलो संशोधनले नेपालमा निर्वाचन सम्बन्धी कार्य गर्न निर्वाचन आयोगको व्यवस्था गरियो। विक्रमसम्म 2046 सालमा बहुदलीय व्यवस्थापनको पुनर्स्थापनपछि जारी नेपाल अधिराज्यको संविधान 2047 एवं नेपालको अन्तरिम संविधान 2063 मा पनि निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरिएको रहेछ। विक्रमसम्म 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानले पनि निर्वाचन आयोगलाई संवैधानिक आयोगको रूपमा निरन्तरता दिएको छ। नेपालको संविधानको धारा 245 देखि 247 सम्म निर्वाचन आयोगको गठन, काम, कर्तव्य र अधिकारको सम्बन्धमा देखाएको व्यवस्था रहेको छ। अब 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानमा पनि निर्वाचन आयोगले संवैधानिक आयोगको रूपमा निरन्तर दिएको छ र त्यस्तै 245 देखि 247 सम्म जुन धारा छ त्यसमा पनि अधिकारको सम्बन्धमा देखाएको व्यवस्था दिएको छ। त्यस्तै अर्को हेर्दाखेरि निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार। निर्वाचन आयोगले कुन कुन काम र कर्तव्यहरू गर्नुपर्ने हुन्छ? नेपालको संविधानको धारा 246 मा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारको सम्बन्धमा देखाएका बमोजिमको व्यवस्था रहेको छ। निर्वाचन आयोगले यस संविधान र सङ्घीय कानुनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यहरूको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्नेछ। निर्वाचनको प्रयोजनका लागि मतदाताको नामावली तयार गर्न कार्य निर्वाचन आयोगले गर्नेछ। निर्वाचन आयोगले यस संविधान र सङ्घीय कानुन बमोजिम राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउनेछ। राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभा सदस्य वा स्थानीय तहका सदस्यका लागि उम्मेदवारीको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै उम्मेदवारको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय निर्वाचन आयोगले गर्नेछ। त्यस्तै निर्वाचन आयोगले आफ्नो काम, कर्तव्य र अधिकार मध्ये कुनै काम, कर्तव्य, अधिकार प्रमुख निर्वाचन आयुक्त, कुनै निर्वाचन आयुक्त वा सरकारी कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालन नगरी पालन गर्ने गरी प्रत्यायोजन गर्न सक्नेछ। निर्वाचन आयोगको अन्य काम, कर्तव्य, अधिकार तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। त्यस्तै अन्त्यमा निष्कर्ष लेख्दाखेरि नेपालको संविधानको धारा 247 ले निर्वाचन आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक पर्ने कर्मचारी र अन्य सहयोग नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। यो हाम्रो नेपालको संविधानमा लेखिएको छ। त्यस्तै 10 नम्बरमा, यो पनि 10 मार्कको रहेको छ। कर्मचारी प्रशासन सम्बन्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कामहरू संक्षिप्तमा उल्लेख गर्दै आफूलाई पाएक पर्ने कार्यालयमा सरुवाको लागि रामकृष्ण ताम्राकारको नामबाट यो नाम हामीलाई तोकिएको रहेछ। सो यही नाम युज गर्नुपर्ने हुन्छ। उक्त मन्त्रालयमा पेश गर्ने निवेदनको ढाँचा तयार पार्नुहोस्। फर्स्टमा हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बारेमा बुझ्नुपर्ने हुन्छ। कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको भूमिका निर्वाह गर्ने नेपाल सरकारको संरचना सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। अब त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू के के रहेको छ त्यो बुझ्नुपर्ने हुन्छ। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू निम्नानुसार रहेको छ। विभिन्न साझेदारहरूको सहयोगमा सञ्चालित परियोजना कार्यक्रमहरूको समन्वय, सहयोग, सहजीकरण र सहकार्यको क्षेत्रमा समेत प्रभावकारी भूमिका निर्वाह गर्दै आएको छ। सङ्घ र स्थानीय तथा प्रदेश स्थानीय तहबीचको सम्पर्क र समन्वय, स्थानीय तहको सङ्ख्या, सिमाना, वडा र केन्द्र निर्धारण सम्बन्धी नीति, मापदण्ड कार्यान्वयन र सहजीकरण, त्यस्तै विशेष संरक्षित र स्वायत्त क्षेत्रको सीमाङ्कन र संरचना सम्बन्धी नीति कानुन मापदण्ड, योहरू काम हो, कार्य हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कामहरू योहरू। त्यस्तै राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। स्थानीय पूर्वाधार विकास सम्बन्धी नीति कानुन मापदण्ड प्रविधि विकास र अनुसन्धान, पञ्जीकरण र सामाजिक सुरक्षा भत्ता वितरणको अभिलेखीकरण, फोहोर मैला व्यवस्थापन सम्बन्धी नीति मापदण्ड र समन्वय र सहजीकरण। त्यस्तै स्थानीय तहका पदाधिकारी र कर्मचारीहरूको भ्रमण सम्बन्धी नीति कानुन मापदण्ड, वैदेशिक भ्रमण सम्बन्धी नीति कानुन र मापदण्ड लेख्नुपर्ने हुन्छ। त्यस्तै सङ्घीय निजामती तथा अन्य सङ्घीय सरकारी सेवाको निवृत्त भरण लगायत अवकाशजन्य सुविधा सम्बन्धी नीति मापदण्ड र व्यवस्थापन गर्नुपर्ने हुन्छ। सङ्घीय कर्मचारी निकाय सम्बन्धी कार्य गर्नुपर्ने हुन्छ। सार्वजनिक सेवा प्रवाह सम्बन्धी नीति कानुन र मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी नीति कार्यान्वयन र समन्वय गर्नुपर्ने हुन्छ। अर्को भनेको प्रशासनिक सुधार सम्बन्धी नीति योजना समायोजना र समन्वय गर्नुपर्ने हुन्छ। त्यस्तै सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवा सञ्चालन सम्बन्धी नीति कानुन मापदण्ड तथा सेवा समूह र उपसमूहहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सङ्घीय निजामती सेवा र अन्य सङ्घीय सरकारी सेवाहरूको व्यवस्थापन सङ्घ प्रदेश र स्थानीय गरी समा गर्नुपर्ने हुन्छ। यसका साथै समावेशीकरण, सामाजिक परिचालन र आदिवासी जनजाति, दलित, सीमान्तीकृत, उत्पीडित वर्ग एवं समुदायका क्षमता विकास र सशक्तिकरणका लागि विविध प्रयासहरू गर्दछ। अब हामीलाई लेटर लेख्नुपर्ने हुन्छ एउटा। सरुवाका लागि पेश गर्ने निवेदनको ढाँचा। फर्स्टमा मिति लेख्ने, विषय भनेको सरुवा सम्बन्धमा। अब यो हामीलाई सम्बोधन गर्नुपर्ने हुन्छ। श्रीमान सचिवज्यू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सिंहदरबार, काठमाडौँ। श्रीमान, प्रस्तुत विषयमा म खरिदार रामकृष्ण ताम्राकर विगत 2 वर्ष बढीदेखि मालपोत कार्यालयमा चाबहिलमा कार्यरत रहँदै आएको बेहोरा अनुरोध गर्दछु। मेरो घर भोजपुर जिल्लाको सदरमुकाममा भएको परिवारमा बुबा, आमा, श्रीमती एवं छोराछोरी हाल पनि भोजपुरमा नै भएको तथा मेरो पारिवारिक कारणले जिल्लामा नै रहनुपर्ने परिस्थिति सृजना भएकोले जिल्ला समन्वय समिति भोजपुरमा सरुवा गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। संलग्न कागजातहरू लेख्नुपर्ने हुन्छ। जिल्ला समन्वय समिति भोजपुरको सहमति पत्र, निवेदकको हो भने रामकृष्ण ताम्राकर हो, खरिदार मालपोत कार्यालय चाबहिलमा, कर्मचारीको जुन नम्बरहरू हुन्छ, सङ्केत नम्बरहरू, त्यो लेख्नुपर्ने हुन्छ। अब लागौँ हामी सामान्य गणिततर्फ। यसको हेरौँ क्वेसन। कुनै एउटा काम गर्न रामलाई 16 दिन र हरिलाई 24 दिन लाग्छ। रामले 4 दिन र हरिले 6 दिनसम्म एक्लै एक्लै गरेर छोडेको उक्त काम दुवैजना मिलेर पुरा गर्न कति दिन लाग्ला? मानौ उक्त बाँकी काम मिलेर पुरा गर्न 1 दिन लाग्यो। अब रामले पनि र हरिले पनि बाँकीको काम गर्न 1 दिन लाग्यो। अब रामले 17 दिनमा एक काम गर्छ र रामले एक दिनमा 1/17 काम गर्छ। यहाँ 17 हुँदैन, 16 हुन्छ। यहाँ 16 नभए पनि यहाँ नै 17 लेख्दा पुग्छ, 17 दिन लेख्दा हुन्छ। 17 दिनमा रामले 17 दिनमा एक काम गर्छ, रामले एक दिनमा 1/17 काम गर्छ। अब रामले यदि एक दिनमा एक काम गर्न 17 दिन लगायो भने एक दिनमा 1/17 काम गरिहाल्छ। त्यस्तै रामले 4 + x, यो 4 भनेको रामले 4 दिन काम गरेको रहेछ नि, त्यही भएर 4 + x दिनमा 4 + x by 17, किनभने 4 + x by 17, 17 दिनमा एउटा काम गर्छ, त्यही भएर 17। हरिले 24 दिनमा एक काम गर्छ भने हरिले एक दिनमा 1/24 काम गर्छ। हरिले 6 + x दिनमा कति काम गर्छ भन्दाखेरि 6 + x by 24 काम गर्छ। यो 6 भनेको हरिले 6 दिनसम्म एक्लै काम गरेको छ, त्यही भएर। त्यस्तै राम प्रश्न अनुसार राम र हरिले एक्लै एक्लै मिलेर गरेको जम्मा काम 1 भयो, दुइटै मिलेर एक्लै एक्लै काम गरेको 1 भयो। त्यस्तै 4 plus x by 17 र 6 plus x by 24 equals to 1। अब दुइटैलाई गर्दाखेरि हाम्रो सोल्युसनमा x equal to 4 4/5 दिन आउँछ, जुन कि बाँकी काम दुवै मिलेर पुरा गर्न यति दिन लाग्छ। यो सामान्य गणित हो, तपाईहरु हेर्नुहोला र राम्ररी बुझ्नुहोला। यो अलिकति बुझाउन यसमा त्यति राम्ररी बुझ्दैन होला, त्यही पनि बुझौँ। एउटा भिन्न फ्र्याक्सनमा डिनोमिनेटर अंश न्युमरेटर भन्दा 5 ले बढी छ। डिनोमिनेटर भनेको तल हुन्छ र न्युमरेटर भनेको माथि हुन्छ, जुन कि डिनोमिनेटर 5 ले बढी छ भनेको यो y equals to x plus 5 भयो, माथिको भन्दा 5 ले बढी छ। यदि सो भिन्नको अंशमा 8 जोड्दा र हरमा 1 घटाउँदा, अंशमा 8 जोड्दा र हरमा 1 घटाउँदा नयाँ भिन्न हुन जान्छ भने वास्तविक भिन्न कति हुन्छ? अब हेरौँ, प्रश्न उक्त भिन्न xy हो मानौ, त्यसपछि y भनेको x भन्दा 5 ले बढी छ भने y equals to x plus 5 भयो, सो भिन्न x by x plus 5 भयो, यति त बुझ्नुभयो। अब हेरौँ, प्रश्न अनुसार अंशमा 8 जोड्दा, अंशमा 8 जोड्दा हरमा 1 घटाउँदा, हरमा 1 घटाउँदा नयाँ भिन्न 15/11 हुन्छ, 15/11 हुन्छ। यो हाम्रो प्रश्नमा छ। अब यसलाई सोल्भ गर्दाखेरि हाम्रो x equals to 7 आयो। अब वास्तविक भनेको x भनेको 7 भयो र y भनेको x plus 5 थियो, यहाँ y भनेको हाम्रो x plus 5 थियो, त्यही भएर यहाँ x plus 5 भनेको 7 प्लस 5 7/12 भयो, यो हाम्रो वास्तविक भिन्न भयो। त्यस्तै अर्को हेरौँ, अस्मिताले 100वटा अन्डा रु 900मा किन्ने, जसमध्ये 8वटा अन्डा फुटेको रहेछन्। बाँकी अन्डालाई उनले प्रति गोटा रु 10.50मा बेच्दा कति प्रतिशत नाफा नोक्सान हुन्छ? हेरौँ, यो नाफा नोक्सानबाट छ। यसमा हामीलाई अस्मिताले किनेको अन्डाको सङ्ख्या 100वटा भयो, जसबाट 900 रुपियाँमा उसले किन्यो। फुटेको अन्डाको सङ्ख्या 8वटा भयो, जुन कि 8वटा घटाउँदाखेरि 92वटा यसको राम्रो अन्डा छ र हरेक अन्डा 10.50 को दरले बेचियो। सो टोटल 92वटाको 10.50ले गर्दाखेरि 966 रुपियाँ भयो, जसमा उसले 900मा मात्रै किनेको रहेछ भने नाफा भनेको 66 रुपियाँ भयो। अब नाफा प्रतिशत निकाल्दाखेरि नाफा profit by CP into 100% हुन्छ। सो यसलाई क्यालकुलेट गर्दाखेरि जति आयो त्यति एन्सर भयो। यसमा म्याथमा केही छैन, तपाईहरुलाई चाहिँ फर्मुला याद गर्नुपर्ने हुन्छ। सो फर्मुला याद गर्नु होला, त्यस्तो केही खासै छैन। अब यो साबाहरू कम्पाउन्ड इन्ट्रेस्ट, चक्रिय ब्याज, चक्रिय ब्याजको यो फर्मुला याद गर्नु होला र आफैले हेर्नु होला के के छ यसमा। सिम्पलहरू छ, केही छैन। म यो सम्झाउन थालेँ भने भिडियो धेरै लङ भइहाल्छ, यसो पनि आधी घन्टाको भइसकेको छ। यो आफैले हेर्नु होला तपाईहरु। अब अर्को छ, हेमन्तलाई 3500 अमेरिकी डलर सटी गर्नुपर्छ। अब यो डलरबाट नेपाली रुपियाँमा चेन्ज गर्नुपर्ने हुन्छ। सो यसको रेट दिएको हुन्छ हामीलाई, त्यहीँ यहाँ हाम्रो दिएको छ 1 अमेरिकी डलर बराबर नेपाली रुपियाँ 1360 दर रहेको छ। यो हाम्रो क्वेसनमा दिएको हुन्छ, त्यो हिसाबले नर्मल क्यालकुलेसन हो, गर्नुपर्ने हुन्छ। यो एउटा छ, 20 मिटर इन्टु 14 मिटरको आयताकार बगैँचाको दुवै छेउको बिचमा एउटा बाटो गएको छ, जस यो बाटो हो। अब बगैँचाको लम्बाइ 20 मिटर रहेको छ, 20 मिटर, चौडाइ 14 मिटर रहेको छ। बाटोको चौडाइ भनेको 2 मिटर रहेको छ। अब बगैँचाको एरिया भनेको 280 मिटर स्क्वायर भयो। 20 इन्टु 14 गर्दाखेरि यो 14 र यो 20 गर्दाखेरि 280 भयो। भित्री बाटो छाया पारेको क्षेत्रफल, अब यो फर्मुला तपाईहरुले याद गर्नुपर्ने हुन्छ, D times L plus B minus D याद गर्नुपर्ने हुन्छ, 64 मिटर स्क्वायर भयो। बाटो बाहेकको बगैँचाको क्षेत्रफल घटाउँदाखेरि 216 मिटर स्क्वायर भयो। बाटो बाहेकको बगैँचाको क्षेत्रफल 216 मिटर स्क्वायर हाम्रो एन्सर भयो। यति नै। अब हामी अर्को भिडियो भनेको मोडेल सेट सेकेन्ड दुई सेट ल्याउनेछौँ, दुई सेटको सोल्युसन। फर्स्ट सेट कम्प्लिट भयो, अब सेकेन्ड सेट हामी ल्याउनेछौँ। त्यही भएर तपाईँहरू च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। अनि अर्को भिडियो पनि हामी ल्याउनेछौँ छिटो नै। र तपाईँहरूले जति हामी भिडियो ल्याउँछौँ त्यहीबाट क्वेसन 99% आउनेछ। ढुक्क भएर पढ्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। Thank you, best of luck for your